राजसभाका तीन चर्चित सांसदहरू सोभिता, सुमना र तोसीमा कुन कस्तो परिवारमा जन्मिएर सांसद हुँदै मन्त्रीसम्मै बने? दर्शकवृन्द, आज हामी राजसभाका तीन चर्चित सांसदहरूको चर्चा गर्दैछौँ जो सामान्य परिवारमा जन्मिएर सांसद हुँदै मन्त्रीसम्मै बने। उनको चर्चा अहिले बजारमा यत्र तत्र सर्वत्र छ। नम्बर 1, युवा सांसद सोभिता गौतम। सोभिता गौतम एक नेपाली राजनीतिज्ञ र राष्ट्रिय स्वतन्त्र पार्टीकी सदस्य हुन्। उनी विक्रम सम्वत 2022मा काठमाडौँ 2बाट प्रतिनिधि सभामा निर्वाचित भएकी थिइन्। गौतम टेलिभिजन कार्यक्रम निर्माता र प्रस्तोता पनि हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले Young World Politician of the Year अर्थात् विश्वकै उत्कृष्ट युवा राजनीतिज्ञको उपाधि जितेकी थिइन्। 27 वर्षीय सोभिता गौतम नेपालको इतिहासमा सबैभन्दा कम उमेरकी महिला सांसद पनि हुन्। बिजुली नभएको गाउँमा जन्मिएकी र कम सुविधा सम्पन्न सरकारी विद्यालयमा पढेकी गौतम राजनीतिमा उक्लिएकी छिन्। उनको भाषणले सामाजिक सञ्जालमा लाखौंले हेर्ने गर्छन् र चकित पनि पर्छन्। उनी स्वास्थ्य, शिक्षा, जीविकोपार्जन र विपन्न वर्गका अधिकारीहरूमा पहुँचको च्याम्पियन पनि हुन्। गौतमले संवैधानिक परिषद ऐन र भ्रष्टाचार विरोधी ऐन, आर्थिक न्याय, भूमि सुधार नीति र नागरिक उड्डयन क्षेत्रलाई बलियो बनाउन आवाज उठाएकी छिन्। हाल कानून, न्याय र मानव अधिकार समितिमा सेवा गर्दै उनी सांसदमा महत्त्वपूर्ण प्रभाव पार्ने प्रयासमा छिन्। भ्रष्टाचार उन्मूलन गर्ने लक्ष्य राखेको राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सदस्यका रूपमा गौतमको निर्णायक भूमिकाले पार्टीलाई स्थापना भएको केही महिनामै देशको चौथो ठूलो राजनैतिक संस्था बन्न प्रेरित गरेको छ। राजनीतिमा आउनु अघि गौतमले दर्ता वकिलको रूपमा काम गर्नुका साथै मिडियामा पनि काम गरेकी छिन्। गौतमको लोकप्रियताले राजनीतिमा युवाहरूको संलग्नताको लागि उत्प्रेरकको रूपमा काम गर्दछ, जसले युवाहरूको आवाजलाई निर्णय प्रक्रियामा प्रभावकारी रूपमा प्रतिनिधित्व गरेको सुनिश्चित गर्छ। सीमित अवसरका कारण ब्रेन ड्रेनले ग्रस्त देशका युवाहरूमा सक्रिय राजनीतिमा लाग्न र सकारात्मक परिवर्तनका लागि काम गर्न प्रेरित गर्दै उनले नयाँ आशा जगाएकी छिन्। सुमना श्रेष्ठ। सुमना उनै व्यक्ति हुन् जो अहिले शिक्षा मन्त्रीको कुर्सीमा छिन्। उनी पुष्पकमल दाहाल प्रधानमन्त्री रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको एक मन्त्री पनि हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी एक सांसद पनि हुन्। सुमना श्रेष्ठको जन्म अक्टोबर 1, 1984मा काठमाडौँमा भएको हो। उनले आफ्नो प्रवेशिका परीक्षा काठमाडौँको क्षेत्रपाटी स्थित सरस्वती बोर्डिङ उच्च माध्यमिक विद्यालयमा पढिन्। त्यसपछि उनले बुढा नीलकण्ठ स्कुलमा ए लेभल अध्ययन पश्चात उनले अमेरिकाको Massachusetts Institute of Technology MIT Sloan School of म्यानेजमेन्टबाट business एडमिनिस्ट्रेसनमा स्नातकोत्तर MBBS गरेकी छिन्। त्यसभन्दा अघि उनले अमेरिकाकै ब्रिन मार कलेजबाट अर्थशास्त्र र ह्याभरफर्ड कलेजबाट गणितमा स्नातक गरेकी हुन्। शिक्षा मन्त्री बनेपछि उनको पहिलो निर्णय विश्वविद्यालयमा रहेको कुलपति र सहकुलपतिको व्यवस्था परिमार्जन गरी विश्वविद्यालयको नेतृत्व प्राज्ञिक व्यक्तिहरूबाट हुने कानुनी प्रबन्ध गर्ने निर्णय हो। उनी समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको जनजाति समूहको प्रतिनिधिका रूपमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनिएकी हुन्। राजसभाका अन्य सांसदको भन्दा पनि सुमनाको कामको चर्चा अहिले चौतर्फी भइरहेको छ। तोसीमा कार्की। बेला बेला चर्चामा आइरहने नाम हो तोसीमा कार्की। उनको जन्म विक्रम सम्वत 2046 बुबा पदम बहादुर कार्की र आमा दिपा कार्कीको कोखबाट भएको हो। तोसीमा कार्कीको बाल्यकाल ललितपुरमा बितेको थियो। शहीद धर्मभक्त विद्यालय ललितपुरको महानगरपालिकामा कक्षा 10 सम्म पढेकी उनले चोभारको मोडर्न इन्डियन स्कुलबाट कक्षा 11 र 12 पुरा गरेकी हुन्। उनले ललितपुरको कृष्ण मेडिकल कलेजबाट MBBS र काठमाडौँ विश्वविद्यालयबाट जनरल सर्जरी स्नातकोत्तर गरेकी हुन्। उनी नेपाल मेडिकल काउन्सिलको जनरल शल्य चिकित्सक र कार्यकारी समितिको सदस्य पनि हुन्। उनी रवि लामिछानेले बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेकी थिइन्। उनको उम्मेदवारीलाई नेपाल निर्वाचन आयोगले सुरुमा अस्वीकार गर्यो, तर कार्कीले आफ्नो उम्मेदवारीलाई कायम राख्न सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। कार्की तत्कालीन मन्त्री पम्फा भूषाललाई पराजित गर्दै प्रतिनिधि सभा निर्वाचन 2079मा ललितपुर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी थिइन्। उनी गोविन्द केसीकी समर्थक पनि हुन्। 10 विक्रम सम्वत 2079 माघ 3 मा उनी पुष्पकमल दाहाल प्रधानमन्त्री तेस्रो मन्त्री परिषदमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भइन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकता मुद्दामा अदालतले पदमुक्त गरेपछि गैर सांसद बनेका राजसपा सभापति रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन अस्वीकार गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सरकारबाट बाहिरिएको थियो। सो कारण कार्यभार सम्हालेको 19 दिनमै तोसीमा कार्की पदमुक्त भएकी थिइन्। राजसभाका यिनै 3 सांसदको अहिले राजसपा सभापति रवि लामिछानेको भन्दा पनि बजारमा सबैतिर चर्चा भइरहेको छ।